नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुको बारेमा तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान लिन सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। यहाँले कति पनि हतार नगरिकन सुरुदेखि अन्त्यसम्म छोटो भिडियो म तयार बनाइरहेको छु, धेरै लामो छैन, यहाँले ध्यान दिएर सुन्नुहोला। आजको शीर्षक तपाईँले थाहा पाइसक्नु भएको छ कि जीवनमा कसैलाई पनि नभन्नु यी 5 कुरा। जीवनमा तपाईँले भन्दै नभन्ने 5 कुराहरू के के हुन् त? वास्तवमा हाम्रो जीवनमा कहिलेकाहीँ केही कुरा अरूलाई भन्दै गर्दा धेरै घाटा भएको हुन्छ, हाम्रो जीव ज्यानको पनि जोखिम भएको हुन्छ, केही घटनाहरू पनि घटेका हुन्छन्। त्यसकारण यी महत्त्वपूर्ण कुरा अरूलाई भन्दै नभन्ने 5वटा कुरा के हुन् त, आज हामी तपाईँको माझमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। जीवनमा तपाईँले कसैलाई पनि भन्दै नभन्नुहोस्, सुनाउँदै नसुनाउनुहोस् यी 5वटा कुरा। सबभन्दा पहिलो कुरा रहेको छ, तपाईँले जीवनमा कसैलाई पनि सुनाउँदै नसुनाउने भन्ने कुरा तपाईँको वास्तविक धन। तपाईँले जीवनमा कसैलाई पनि आफ्नो वास्तविक धन कति छ भन्ने कुरा सुनाउँदै नसुनाउनुहोस्। कहिलेकाहीँ हामी नजिकको साथीभाइ, नजिकको आफन्त भनेर आफूले कमाएको वास्तविक धनको बारेमा कुराकानी गरिरहेका हुन्छौँ। हामीले वास्तविक आफ्नो धनको बारेमा नजिकको साथीभाइ, आफन्त कसैलाई हामीले भन्यौँ भने वास्तवमा त्यसले सकारात्मक र नकारात्मक दुईटै खालको प्रभाव पार्न सक्ने हुन्छ। जस्तै तपाईँले धेरै पैसा कमाएको र यति पैसा धन मेरो बचत छ भनेर तपाईँले कसैलाई जानकारी दिनुभयो भने त्यही मान्छे तपाईँको शत्रु बन्न सक्छ, त्यही धनको लागि तपाईँको जीव ज्यान लिने तयारी गर्न सक्छ। यस्ता घटनाहरू हाम्रो देश नेपालमा घटेका छन्, हाम्रो समाजमा घटेका छन्। त्यसकारण तपाईँको आफ्नो वास्तविक धन कति छ, तपाईँको वास्तविक आम्दानी कति हो, तपाईँको ब्याङ्कमा ब्यालेन्स कति छ, तपाईँले घरमा कति लाख पैसा राख्नुभएको छ भन्ने कुरा कसैलाई भन्दै नभन्नुहोस्। तपाईँको नजिकै साथी किन नहोस्, तपाईँको नजिकै आफ्नो इष्टमित्र किन नहोस्, वास्तविक तपाईँले कमाएको धन भन्नुभयो भने तपाईँको घरमा चोरी हुन सक्छ, तपाईँलाई भोलि अपहरण गर्न सक्छन्, भोलि त्यही धनको लागि तपाईँको जीव ज्यान लिन सक्छन्। त्यसकारण केही ठुलै घटनाहरू घट्न सक्ने हुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा वास्तविक धन चाहिँ कति छ भन्ने कुरा कसैलाई पनि नभन्नुहोला। त्यसैगरी तपाईँले कसैलाई पनि भन्नै नहुने 5 कुरा मध्येको दोस्रो कुरा रहेको छ, आफ्नो श्रीमान श्रीमतीको कुरा बाहिर नभन्नुहोला। यदि तपाईँ कसैको श्रीमान भइसक्नु भएको छ भने आफ्नो श्रीमतीको कुरा कसैलाई पनि नसुनाउनुहोला। यद्यपि तपाईँ कसैको श्रीमती भइसक्नु भएको छ भने आफ्नो श्रीमानको कुरा कसैलाई पनि नसुनाउनुहोला। उसले पनि मलाई सुनाएको छ, मैले सुनाउँदा के फरक पर्थ्यो र भनेर तपाईँले आफ्नो श्रीमानको कुरा कुनै पनि अन्य महिलालाई नभन्नुहोला। तपाईँ यदि पुरुष मान्छे हुनुहुन्छ, आफ्नो श्रीमतीको कुरा यसले पनि सबै कुरा खोल्छ, म पनि आफ्नो श्रीमतीको कुरा भनिहालौँ, के फरक पर्थ्यो भनेर आफ्नो घरभित्रको श्रीमान श्रीमतीको कुरा तपाईँले जीवनमा कसैलाई भन्दै नभन्नुहोस्। त्यसै गरी कसैलाई भन्दै नभन्ने कुरा के हो भन्नुहुन्छ भने, यदि तपाईँ विवाहित हुनुहुन्न भने प्रेमी प्रेमिका बिचको कुरा, तपाईँ केटा मान्छे हुनुहुन्छ भने केटी मान्छे तपाईँको प्रेमिकाको कुरा कसैलाई भन्दै नभन्नुहोस्। यदि तपाईँ केटी मान्छे हुनुहुन्छ, तपाईँको कुनै एउटा प्रेम गरेको केटा छ भने त्यसको बारेमा अन्य साथी कसैलाई पनि भन्दै नभन्नुहोस्, किनकि तपाईँले मन पराएको मान्छेले अर्कोले पनि मन पराएको हुनसक्छ। यही कारणले पनि हाम्रो समाजमा घटना भइरहेका छन्। प्रेमको कहानीको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू निम्तिएका छन्। त्यसकारण जीवनमा कसैलाई भन्दैन भन्ने कुरा, श्रीमान श्रीमतीको कुरा पनि कसैलाई भन्दैन भन्नुहोस्, प्रेमी प्रेमिका बीचको कुरा पनि भन्दैन भन्नुहोस्। यो कुरा तपाईँले भन्नुभयो भने जीवनमा ठुलो अनिष्ट हुनसक्छ, तपाईँलाई ठुलो घाटा हुनसक्छ। नभन्दा तपाईँलाई केही पनि घाटा हुँदैन, भन्दा केही न केही नोक्सानीहरू अवश्य हुनसक्छ। त्यसै गरी नम्बर 3, जीवनमा कसैलाई पनि भन्दै नभन्ने र सुनाउँदै नसुनाउने कुरा के छ भन्नुहुन्छ भने आफ्नो मुख्य सफल भएको कुरा कसैलाई पनि सुनाउनु हुँदैन। तपाईँ जीवनमा कति सङ्घर्ष गरेर सफल बन्नुभएको छ, केही कुरा तपाईँले आफ्नो दर्शाउन सक्नुहोला, तर वास्तविक भित्री तपाईँको गोप्य कुरा, मुख्य तपाईँको सूत्र चाहिँ कसैलाई तपाईँले भन्नु हुँदैन। आफू सफलता प्राप्त गरेको कुरा जस्तै तपाईँलाई सोध्न सक्छन्, हिजोको परिवार तपाईँको गरिब परिवारको मान्छे आज कसरी धनी बन्नुभयो, र हिजो तपाईँ अशिक्षित परिवारको मान्छे तपाईँ अहिले कसरी विद्वान बन्नुभयो, तपाईँलाई सोध्न सक्छन्। तर तपाईँले बाहिरी बाहिरी कुराहरू, मोटामोटी कुराहरू तपाईँले जानकारी दिन सक्नुहुन्छ, तर भित्री जुन लक्ष्य उद्देश्य तपाईँ जुन हिसाबले तपाईँ जीवनमा सफल बन्नुभयो, मुख्य सूत्र चाहिँ तपाईँले दिनै हुँदैन है। ज्ञानबारे फाइदा हुन्छ भन्ने तपाईँलाई लाग्छ होला, तर भित्री लक्ष्य नदिनु होला। तपाईँले अलिअलि हिन्ट मात्रै दिने हो, तर भित्री कुरा तपाईँ आफू जीवनमा सफल भएको कुरा तपाईँले सुनाउनु भयो भने, यद्यपि यो मान्छेलाई मैले सिद्ध्याएँ भने म यो मान्छे बराबर सफल हुन सक्छु, यसले गरेको जस्तै म काम गर्न सक्छु भनेर तपाईँलाई मार्न सक्ने हुन्छ। विशेष गरेर तपाईँलाई नराम्रो चाहिँ सोच्न सक्ने हुन्छ। त्यसकारण विशेष कुरा यति कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण आफू सफल भएको कुरा तपाईँले अरूलाई सेयर गर्नु हुँदैन। यस्तो कुराबाट तपाईँ चाहिँ बच्नुपर्ने हुन्छ र जीवनमा आफू सफल भएको कुरा मुख्य महत्त्वपूर्ण कुराहरू तपाईँले नखोल्नुहोला। त्यसै गरी जीवनमा कसैलाई सुनाउँदै नसुनाउने 5 कुरामध्ये चौथो कुरा रहेको छ, आफ्नो स्वास्थ्य बाधा भएको कुरा तपाईँले कसैलाई सुनाउँदै नसुनाउनुहोस्। जीवनमा तपाईँले कसैलाई सुनाउँदै नसुनाउनुहोस्, आफ्नो स्वास्थ्य बाधा भएको कुरा तपाईँले जीवनमा कसैलाई सुनाउनु हुँदै हुँदैन। यद्यपि तपाईँले जीवनमा आफू रोगी भएको कुरा, तपाईँको स्वास्थ्यमा गम्भीर समस्या भएको कुरा तपाईँले सुनाउनु भयो भने तपाईँलाई घातक हुन सक्छ। तर सुनाउनुहोस्, डाक्टरलाई सुनाउनुहोस्, तर सुनाउनुहोस् तपाईँले आफ्नो श्रीमतीलाई सुनाउनुहोस्, सुनाउनुहोस् तपाईँले आफ्नो घरभित्रको परिवारलाई सुनाउनुहोस्। तर बाहिरको समाजमा, बाहिरको साथीभाइहरूसँग तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धीको जटिलता तपाईँले अरूलाई सुनाउनु भयो भने तपाईँलाई हेर्ने दृष्टिकोण नकारात्मक हुन सक्छ, तपाईँलाई गर्ने व्यवहार नकारात्मक हुन सक्छ। त्यसकारण अरूलाई भन्दै नभन्ने र सुनाउँदै नसुनाउने महत्त्वपूर्ण यो 4 नम्बरको कुरा तपाईँको माझमा हामीले जानकारी राख्यौँ। त्यसै गरी तपाईँले सुनाउँदै नसुनाउने र अरूलाई भन्दै नभन्ने महत्त्वपूर्ण पाँचौँ अन्तिम कुरा रहेको छ तपाईँको ऋण। मान्छेको जीवनमा ऋण हुन्छ, कहिलेकाहीँ केही काम गर्नुपर्ने हुन्छ, केही काम गर्नको लागि ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ, केही काम गर्नको लागि तपाईँले ब्याजमा भए पनि कहिलेकाहीँ पैसा लिनुपर्ने हुन्छ, कहिलेकाहीँ आफै बिरामी परेला, बिरामी हुँदा तपाईँले पैसा ऋण लिनुपर्ने हुन्छ। हो, त्यसकारण तपाईँले चाहिँ के हुन्छ भन्दा तपाईँको वास्तविक ऋण कति छ भन्ने कुरा पनि तपाईँले कसैलाई सुनाउँदै नसुनाउनुहोस्। यद्यपि तपाईँले आफ्नो ऋण भएको कुराहरूलाई सुनाउनु भयो भने तपाईँलाई हेर्ने व्यवहार नकारात्मक हुनेछ र तपाईँमा समाजमा नकारात्मक कुराको प्रभाव हुनेछ र तपाईँलाई विशेष गरेर अर्को पटक दुःख पर्दा, समस्या पर्दा कुनै व्यक्ति तपाईँले चाहिँ जसलाई सुनाउनु भयो आफ्नो ऋणको बारेमा, त्योसँग कहिलेकाहीँ आर्थिक सहयोग लिनुपर्ने हुन्छ। तपाईँलाई आर्थिक सहयोग त्यसले गर्दैन, किन यसले पहिला यति ऋण छ भनेर सुनाएको थियो भनेर तपाईँलाई भन्न सक्छ। त्यसकारण यो आर्थिक समस्या भएको कुरा तपाईँले चाहिँ विशेष गरेर ऋण भएको कुरा पनि तपाईँले अरूलाई सुनाउनु हुँदैन। यस्ता कुराहरू तपाईँले जीवनमा सुनाउनु भयो भने घातक रहनेछ, जीवन तपाईँको असफल रहनेछ। आजको भिडियो कस्तो लाग्यो? हामी जहिले पनि तपाईँलाई सकारात्मक ऊर्जा दिने र तपाईँलाई चाहिँ जीवनमा अगाडि बढ्नको लागि हरेक पक्षमा तपाईँलाई सहजीकरण गर्ने हाम्रो लक्ष्य र उद्देश्य रहनेछ। यद्यपि हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल घन्टीमा क्लिक गरिदिनुहोस्, तपाईँलाई केही पनि घाटा हुनेवाला छैन र यस्तै यस्तै नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। नराम्रो लाग्यो सरल तरिकाले यहाँले कमेन्ट सल्लाह सुझाव दिन सक्नुहुन्छ र हामीबाट के आशा गर्नुहुन्छ तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। र त्यसै गरी प्रत्यक्ष हामीसँग जिज्ञासा राख्न चाहनुहुन्छ भने ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरूमा तपाईँ फलोअप गर्न चाहनुहुन्छ, देश विदेशको जुनसुकै कुना काप्चामा तपाईँ रहनुभएको छ, केही जिज्ञासा छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।